श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। आज हामीले 2081 साल भाद्र महिनाको मैले सिंह राशि सर्टकटमा लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हामीले यस्तै नयाँ नयाँ जानकारीहरू, वास्तु, सपना, राशिफलको बारेमा भिडियोहरू लिएर आउने गर्दछौँ। र आजको विशेष श्रृङ्खलामा हामीले सिंह राशिका व्यक्तित्वहरूका लागि 2081 साल भाद्र महिनामा जब सूर्य तपाईँकै आफ्नै राशिमा गोचर गर्नेछन्, यति बेलाको समय तपाईँको लागि कस्तो रहन्छ, यो सम्पूर्ण जानकारीहरू रहेको छ। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रोग, ऋण, सबै क्षेत्रमा यसको बारेमा चर्चा गर्नेछौँ। र विभिन्न ग्रहहरूको परिवर्तन छ। हामीले सूर्यको आधारितमा यो राशिफललाई तयार पारेका छौँ र तपाईँहरूले सेयर, लाइक र कमेन्ट गरिदिनु होला, आफ्ना जिज्ञासाहरू पनि राख्नुहोला। र यो भाद्र महिनामा तपाईँको जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई म जन्मदिनको शुभकामना टक्राउन चाहन्छु। राधेश्याम, हर हर महादेव। सिंह राशिका व्यक्तिलाई 2081 साल भाद्र 1 गतेबाट सूर्य सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ। प्रतिनिधित्व शक्ति र कौशल्यमा सुधार, आँट, बल, जोश र इच्छा शक्तिको वृद्धि, व्यापार, व्यवसाय, पार्टनर, अनलाइन, डिजिटल, भूमि, भवन, संस्था, उच्च शिक्षा, विदेश यात्रा, प्रेम विवाह, सन्तान प्राप्ति, पुत्र प्राप्ति, यसै गरी तपाईँले सबैलाई प्रभावित पार्ने, देशको प्रतिनिधि, जनताको प्रतिनिधि, कुल, कुटुम्ब आदि क्षेत्रलाई प्रभावित पार्न सक्ने, विद्यार्थीहरूले अध्ययनमा ध्यान केन्द्रित गर्न सकेमा उच्च शिक्षा हासिल गर्न सक्ने, अरूलाई प्रभाव पार्न सक्ने, सफलताको सही मार्गमा अगाडि बढ्न सक्ने, प्रेम सम्बन्ध, वैवाहिक जीवन र यसै गरी तपाईँका विभिन्न क्षेत्रमा सुधार हुनु, आँट, बल, पराक्रम बढ्नु, राम्रो प्रतिफल प्राप्ति हुन सक्नु, राजनीतिकदेखि लिएर जुनै पनि सरकारी क्षेत्रमा हुनुहुन्छ सक्रियता व्यक्तिलाई राजनीतिक क्षेत्रमा सफल हुनु, परिवारमा अहङ्कार, झगडा, विवादित विषय तपाईँका लागि त्याग गर्दा राम्रो हुन्छ। जीवनमा अत्यन्त सुफलको योग छ। तपाईँको प्रियजनबाट तपाईँका लागि इच्छा शक्ति र ध्यान वृद्धिको योगहरू, लाभ, इच्छाको शक्तिहरू, यहाँ अनेक प्रकारका खुसीहरू पनि देखिएका छन्। दीर्घकालीन लगानीमा पनि तपाईँको लागि राम्रो राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू थुप्रै देखिएका छन् र भाग्यको ढोकाहरू खोलिनेछ, सोचेका कार्यहरू पनि पूर्ण हुनेछन् र आर्मी, पुलिस, देशका कुनै पनि उच्च पद प्रतिष्ठामा बस्नुहुनेहरूका लागि यो सिंह राशिका व्यक्तिलाई यो सूर्यको गोचरले हेर्ने हो भने मासिक राशिफल अनुसार नराम्रो भन्न मिल्दैन, राम्रो छ। र यसै गरी यसमा तपाईँको के कुरा छ भन्दाखेरि सिंह राशिलाई अब थुप्रै यात्रा रहेका छन् तपाईँको लागि। यो भाद्र महिनाभरि थुप्रै देश विदेशका यात्रा गर्ने, कर्म प्राप्ति साथ सुखद रहनु, नयाँ यात्राको सम्भावना रहनु, जीवनमा प्रेम खुसीको योग र यदि विवाह गर्न चाहनुहुन्छ भने तपाईँको लागि राम्रो, साथै पारिवारिक जीवनमा सुख शान्ति समृद्धि मित्रता प्राप्तिका साथ लाभका योगहरू देखिएका छन्। विभिन्न माध्यमबाट व्यापारमा वृद्धि हुनेछ, सामाजिक कार्यमा रुचि बढ्नेछ र विद्यार्थीहरूका लागि पनि अत्यन्त उत्तम रहनेछ। विशेष गरेर लाभदायक धार्मिक कार्यमा पनि तपाईँ सहभागिता हुने योगहरू निरन्तर देखिएका छन्। यो सिंह राशिका व्यक्तित्वहरूलाई 2081 साल भाद्र महिना 1 गतेबाट जब सूर्यनारायणले राशि परिवर्तन गर्दा आफ्नै घरमा गोचर गरिरहेका छन्। यो गोचरले सातौं दृष्टि सप्तम भावमा परेको छ। यद्यपि सूर्यको यो गोचरले तपाईँलाई निकै ऊर्जा दिनेछन्, स्वास्थ्यमा राम्रो बनाउनेछन्, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, जीवनमा मान्छेको एउटा बोल्न नसक्ने आँट बल त्यसमा पनि वृद्धि गरिदिनेछन्। खुसीहरू थुप्रै प्राप्ति गर्न सक्ने योगहरू विशेष गरेर देखाएको छ सूर्यले र तपाईँको एउटा आत्मविश्वासको पनि वृद्धि हुनेछ। सही तरिकाले अगाडि बढ्न पाउनुहुन्छ, राम्रो स्वास्थ्य, तपाईँको आत्मविश्वास। तर यदि तपाईँको नकारात्मक पक्षको बारेमा कुरा गर्ने हो भने यो ट्रान्जिटले तपाईँलाई अलिकति रिस र आक्रमण पनि बढाउन सक्छ। रिसलाई अलिकति कन्ट्रोल गर्नुपर्ने योगहरू सिंह राशिले देखिएको छ। किन भन्दा रिसमा नआउनुहोला, आवेशमा नआउनुहोला, काम गर्दाखेरि अलिकति विचार पुऱ्याएर कामहरू गर्नुहोस्, धैर्यता राख्नुहोस्। पक्कै पनि तपाईँको लागि सूर्यले यो गोचरले व्यक्तिगत जीवन आकर्षण तपाईँको जीवनमा सुपक्ष नै प्रभाव पार्नेछन्। व्यक्तिगत जीवनमा आदेश र मार्गदर्शन तपाईँका क्षमता बलिया हुनेछन्। यस्तो अवस्थामा तपाईँको निर्णय शक्ति क्षमताको प्रभावित हुनेछ।
प्रशंसा निश्चित रूपमा पाउन सक्नुहुन्छ। खुसीका योगहरू थुप्रै देखिएका छन्। देश होस्, विदेश होस्, राजनीतिक होस्, कूटनीतिक होस्, सामाजिक होस्, कुनै पनि क्षेत्रमा सिंह राशिलाई आफूले सोच्दै नसोचेका अनेक प्रकारका समृद्धिहरू पनि तपाईँका जीवनमा देखिएका छन्। यस कारणले गर्दा सूर्यको यो गोचरले व्यावसायिक जीवनलाई पनि शासक ग्रह हो र तपाईँले उच्च मान सम्मान, सुनौलो अवसरहरू विशेष गरेर प्राप्ति गर्नुहुनेछ। सूर्यको साथसाथ हाम्रो शरीरलाई पनि नियन्त्रण गर्दछन् र यस कारणले स्वास्थ्यमा फिटनेस रहेर तपाईँले नयाँ ऊर्जालाई बिस्तारै अगाडि बढाउन सक्नुहुन्छ। सामाजिक प्रतिनिधित्व कामहरू, व्यापार व्यवसायका क्षेत्रबाट, अनेक क्षेत्रबाट तपाईँको लागि राम्रै प्रतिफल परिणामहरू, जीवनमा नामदाम, इज्जतहरू, अहङ्कार अन्त हुने र तपाईँको भविष्यलाई राम्रो योगहरू प्रभाव पार्ने योगहरू छन्। वाद विवादबाट मुक्ति पाउन सक्ने देखिन्छ। जीवनसाथीको सम्बन्धमा जीवनमा उतार चढावहरू केही तपाईँलाई रहन सक्छन्। वास्तविक जीवनको खुसी र योगहरू यस वादीमा तपाईँका घर, गाडी, जग्गा जमिन, भूमिहरू पनि जोडिने, केही मतभेदबाट टाढा रहेको राम्रो हुने देखिन्छ। दैनिक रूपमा सूर्य ग्रहलाई सूर्यदेवबाट शुभफल प्राप्तिका लागि तपाईँले हातको विशेष गरेर यो औँलामा औँठी धारण, मणिक्य एवं रुबी धारण गर्न सक्नुहुन्छ भन्ने कुराहरू देखाएको छ। तर त्यसमा चाहिँ मैले तपाईँलाई सल्लाह दिन्न, किन भन्दाखेरि सूर्यको यो गोचर केही समयको लागि मात्रै हुन्छ, पछि गएर असर गर्न सक्छ र तपाईँले योग्य गुरुजनहरू, ज्योतिषहरूको सल्लाह सुझाव नलिकन नगर्नुहोला। अब मैले यहाँ सिंह राशिकै बारेमा हामीले चर्चा गरेका थियौँ। सिंह राशिका व्यक्तिलाई विशेष गरेर आइसिङ जस्तै सूर्य एउटा तपाईँको लागि आफ्नै राशिमा रहेको छ। भाग्यको पूर्ण साथ, समाजमा मान सम्मान, इज्जत, धन, मौलिकता, प्राकृतिक र प्रतिनिधित्व शक्तिहरू तपाईँका फरक कार्यस्थलमा सहजताका साथ पदोन्नति, तलबमा वृद्धि, बेरोजगारीहरूका लागि पनि खुसीका अवसरहरू र समाचार यहाँ तपाईँले पाउनुहुनेछ। त्यसमा कुनै पनि दोधार, दोबाटो तपाईँका देखिँदैनन्। र यसै गरी समग्रमा हामीले जति पनि सिंह राशिको बारेमा चर्चा गरेका थियौँ, सिंह राशि एक अत्यन्त बलवान र अत्यन्त शक्तिशाली राशि हो। यस कारणले गर्दाखेरि अबको आगामी दिनमा जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यो आगामी दिनमा तपाईँको लागि धन, मान, सम्मान, इज्जत, अनेक प्रकारका खुसीहरू तपाईँलाई सूर्य नारायण भगवानले प्रदान गर्नेछन्। किन भन्दाखेरि प्रथम भावमा सूर्य रहँदा पारिवारिक तथा समाज मान सम्मान खुब तपाईँलाई मिल्नेछ। एउटा सुनहर अवसर भनिन्छ यसलाई, गोल्डन टाइम भनिन्छ तपाईँको लागि। वाणीमा पनि प्रभावशाली छ र विभिन्न स्रोत साधनहरू पनि बलिया रहेका छन् र यस प्रकार तपाईँको आफूलाई कुनै पनि त्यो अप्ठ्यारो परिस्थितिको कार्यहरू हुने छैन, सबै कार्यहरू सफल हुनेछन् र भाग्यले साथ दिनेछ। निरन्तर खुसीका योगहरू, समृद्धिका योगहरू तपाईँका जीवनमा आउनेछन्। यो एउटा शुभ अवसर हो, तपाईँको लागि राम्रो पक्ष हो। भाग्यको ढोकाहरू खोलिनेछ र तपाईँ धैर्यता राख्नुहोस्, बास आत्तिनु पर्दैन भन्ने कुराहरू यस राशिका व्यक्तिहरूलाई निरन्तर देखिएका छन् र तपाईँको भाग्यको ढोका निरन्तर खोल्नेछ। किन भन्दाखेरि सिंह राशिका व्यक्तिलाई यो गोचरले तपाईँलाई विदेशी मल्टिनेसनल, इन्टरनेसनल कम्पनीसँग जोडिएर पनि तपाईँलाई ऊर्जा प्रदान गर्नेछन् र ऊर्जाको वृद्धि हुनेछ। साथै तपाईँको आत्मविश्वासमा अचम्मको एउटा योगहरू देखिन्छ। कार्यस्थलमा राम्रो काम तपाईँले देखाउन सक्नुहुन्छ। सकारात्मक परिवर्तनहरू पनि सिंह राशिलाई थुप्रै आउनेछन्। त्यसमा तपाईँले कुनै पनि आत्तिनु पर्ने अवस्था देखिँदैन। किन भन्दाखेरि सिंह राशिकै व्यक्तिहरूका लागि यो ग्रहको जुन गोचर छ, स्वास्थ्य, शिक्षा, आत्मविश्वास, ऊर्जा, यी सबै अहङ्कारबाट जोगिन सकेमा तपाईँले जीवनमा आफ्नो क्षमतालाई नै परिवर्तन गर्ने, जीवनलाई नै परिवर्तन गर्ने, प्रतिनिधित्व शक्तिहरूलाई परिवर्तन र परिवर्तन गर्न सक्ने, प्रशंसा पाउने, जीवनमा हरेक क्षेत्रमा खुसी, समृद्धि, फिटनेस आदि सकारात्मक ऊर्जाहरू, बल वृद्धिको साथ आफ्ना कार्यहरूमा तपाईँ अगाडि बढ्न सक्ने शक्तिको प्राप्ति हुनेछ। त्यसमा कुनै पनि बाधा अवरोधहरू छैनन्। राधेश्याम, हर हर महादेव। यो भिडियोबाट म बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर म उपस्थित हुने नै छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।